दर्शक महानुभावहरू नमस्कार, यो हो डे नेपाली न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामी सँगै रहनुहोला। आज मतदानको दिन कुन ठाउँमा के भइरहेको छ सम्पूर्ण समाचारका साथ हामी उपस्थित भएका छौँ। हामी महत्त्वपूर्ण समाचारमा त आएका छौँ, तर देशभित्रको अहिलेको अवस्था कुन ठाउँमा के भइरहेको छ, कुन ठाउँमा के हुनेवाला छ र शान्ति प्रक्रिया चलेको छ कि छैन, मतदानको अवस्थामा सुरक्षा सेना एकदमै खटाइएको छ, तर पनि विभिन्न ठाउँमा झडपहरू भइरहेका छन्। हामीलाई समाचार प्राप्त भएको छ र कुन ठाउँमा के छ सम्पूर्ण जानकारी दिने नै छौँ। यति बेला यातायात भने पूर्ण रूपमा बन्द भएको छ। सबै नेताहरूले आफ्नो ठाउँबाट मतदान गरिसकेका छन् भने विभिन्न खालका टीका टिप्पणीहरू पनि आइरहेका छन्। विभिन्न खालका समाचार घटना परिघटनाहरू छन् र कुन ठाउँमा के भएको छ भन्ने कुरा जानकारी दिने नै छौँ। कतिपय ठाउँमा निर्वाचन बहिष्कार भएको समाचार पनि हामीलाई प्राप्त भएको छ, किनभने त्यो गाउँ, त्यो ठाउँ, त्यो समाजमा नेताहरू आउने, भोट माग्ने जाने, त्यसपछि फर्केर नआउने, विकासका कामहरू अल्पत्र परेको भन्दै गाउँलेहरूले नै पुरै मतदान अवरुद्ध गरेको अवस्था छ। प्रचण्ड झापामा बालेनको हेलिकप्टर ल्यान्ड हुन सकेन, किन यस्तो भयो त? मतपेटिकामा गोली हान्यो र गोली चल्यो। मतदान गर्दै गर्दा गगनले भने अवसर पाए 5 वर्ष सुशासनको काम गर्छौँ। 3 घण्टामा 6% खस्यो देशभरिको मत परिणाम हेर्ने हो भने दार्चुलाको 2 मतदान केन्द्रमा आएनन् मतदाता। गगन थापाले भने म देशको अनुभवले मेरो राजनीति पूर्ण बनायो। देशमा 8,50,000 भन्दा बढी मत खसिसकेको जानकारी हामीलाई प्राप्त भएको छ। 65% भन्दा बढी मत खस्ने आयोगको अनुमान। मत मार्फत राष्ट्रको भविष्य लेख्ने दिन हो, त्यसैले कृपया आफ्नो मतको सुरक्षित गर्नुहोला र बुझेर मात्र मतदान गर्नुहोला। कर्मचारी माथि हातपात गर्न खोजेपछि दोलखामा हवाई फायर। काभ्रेका 10 काभ्रेमा अहिलेसम्म 18% मत खस्यो। गृहमन्त्री अर्यालले ललितपुर 3 बाट गरे मतदान। बिहान 10 बजे र 10 बजे खसेको थियो सुदूरपश्चिममा 83,000 मत। अहिले आउँदासम्म त्यहाँ 3,75,000 मत खसिसकेको खुलासा। जसले जिते पनि जनताले जित्ने हो हर्क साम्पाङ। रेणुले गरिन् मतदान भनिन् धेरै उत्साहित छु। 5 थरमा 2.5 घण्टामा 4% मात्रै खस्यो मत। रुकुम पूर्वमा उत्साहजनक मतदान। 11:15 बजेसम्म 39% मत खसिसकेको खुलासा। दोलखाको मालुमा मतदान रोकियो। किन रोकियो त मतदान? दोलखामा हवाई फायर फेरि पनि भयो। अपी हिमाल 3 को धुलिवा मावि केन्द्रमा मत हाल्नै कोही पनि आएनन्। ओखलढुङ्गाको माने भन्ज्याङ 7 का स्थानीयले गरे मतदान बहिष्कार। 12मा निर्वाचन कर्मचारी बेहोस अस्पतालमा लगियो। झापा 5मा 10:30 बजेसम्म 25% खसेको थियो भने अहिले भर्खरै झापा 5 को हामीलाई जानकारी प्राप्त भएसम्म 39% मत खसिसकेको हामीलाई जानकारी आएको छ। बालेन चढेको हेलिकप्टर झापामा ल्यान्ड भएन, काठमाडौँमै फर्किएर अवतरण गर्यो। दाङमा निकुञ्ज प्रभावितले गरे मतदान बहिष्कार। निर्वाचनमा सम्प्रेषणको लागि अमेरिका दूतावासले भन्यो युथ कब्जा गरेको भन्दै भरम फैलायो। जाजरकोटमा 10,366 मत खसेको भर्खरै हामीलाई समाचार प्राप्त आएको छ। कुन ठाउँमा के के भइरहेको छ सम्पूर्ण समाचारहरू हामीले तपाईँहरूलाई जानकारी दिने नै छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। कहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। हामीले तपाईँहरूलाई छिटोभन्दा छिटो तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। सबै समग्र देशको हालत कस्तो रहिरहेको छ बताइरहेका छौँ। अझ त्यसमाथि पनि झापा 5 को एपिसेन्टर रहेको झापा 5मा निकै रोचक देखिएको छ भने त्यहाँको माहौल कस्तो रहेको छ यसबारेमा पनि जानकारी दिनेछौँ। झापामा बालेनको हेलिकप्टर ल्यान्ड हुन सकेन। आफूले काठमाडौँमा बिहानै मतदान गरेर आफू उम्मेद्वारमा रहेको क्षेत्र नम्बर 5 गएका रासपा वरिष्ठ बालेन शाह झापामा अवतरण गर्न सकेनन्। उनी चढेको हेलिकप्टर झापामा ल्यान्ड हुन नसकेपछि काठमाडौँ फर्किएको छ। हेली एभरेस्टको 9NB above C उडान मार्फत रासपाका वरिष्ठ नेता शाह लगायत 5 सदस्यीय टोली 9:12 झापा प्रस्थान गरेको थियो। खराब मौसमको कारण हेलिकप्टर पुनः डाइभर्ट भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 10:10 ल्यान्ड भएको समाचार हामीलाई प्राप्त भएको थियो। त्यसपछि अब बालेन शाह कसरी जाने भनिरहेका छन्, त्यहाँको मौसम के कस्तो भइरहेको छ, मौसम ठिक हुन साथ बालेन शाह हेलिकप्टर चढेर झापा जाने हामीलाई समाचार प्राप्त भएको छ। हामीलाई बालेन शाहले जानकारी गराए अनुसार अब केही छिनपछि मौसम सही र सफा भयो भने उनी झापा जाने तयारी रहेको छ। मतपेटिकामा गोली चल्यो। उदयपुरमा मतदान चलिरहँदा मतपेटिकामा गोली चलेको छ। मतदान स्थलको सुरक्षामा खटिएका प्रहरी जवानले बोकेको हतियार झुक्किएर आकस्मिक रूपमा पड्किएर मतपेटिकामा गोली चलेको हो। गोलीले मतपेटिकामा क्षति पुगेको छ। यद्यपि पेटिकामा खसेका मतपत्रहरू भने सुरक्षित छन्। बिहान 7:13 बजे कटारी नगरपालिका 3 तरकारी तथा फलफुल बिक्री केन्द्र ताबाखोलाको ख मतदान केन्द्रमा भएको हो। गोली चल्दा मतपेटिकामा 4वटा मत खसिसकेको थियो। मतपेटिकामा क्षति भए पनि हालिएको मत सुरक्षित रहेको मतपत्र अर्को पेटिकामा राख्न सुरु भइरहेको छ। त्यहाँबाट हामीलाई यो समाचार पनि प्राप्त भएको थियो। मतदान गर्दै गर्दा गगनले भने अवसर पाए 5 वर्ष सुशासन काम गर्छु भनिरहेका छन्। सहज वातावरणमा निर्वाचन हुनेमा सबै लोकतन्त्रमा ढुक्क हुन प्रचण्डले अपिल गर्दै पूर्वी झापा पुगेर उनी फेरि यति बेला पूर्व रुकुम पुगिसकेका छन्। उनले जसरी पनि जित आफ्नो पक्षमा पार्न हदैसम्मको लचकता देखाइरहेका छन्। कुन कुन ठाउँमा के भइरहेको छ समाचार उत्तिकै महत्त्वपूर्ण छन्। कृपया हामीसँगै रहनुहुनेछ भन्ने सम्पूर्ण विश्वास गरेका छौँ। यति बेला फेरि सिन्धुपाल्चोकमा अपाङ्गता भएका व्यक्तिको भोट इच्छा विपरीत मतदान अधिकृतले हालेपछि हंगामा भएको समाचार आएको छ। सिन्धुपाल्चोकमा अपाङ्गता भएका एक व्यक्तिको भोट आफ्नो इच्छा विपरीतका उम्मेद्वारहरूलाई हालेको पाइएको छ। पाँच पोखरी थाङपाल गाउँपालिका स्थित गणेश आधारभूत मावि मतदान स्थलमा अपाङ्गता भएका व्यक्ति मतदान गर्न पुगेका थिए। उनको भोट इच्छा विपरीत मतदान अधिकृतले हालेको विषयमा विवादित भएको छ। विवाद हुँदा केही समय मतदान समेत रोकिएको थियो। अहिले भने मतदान सुरु भएको प्रहरीको केन्द्रीय निर्वाचन सेलले जानकारी दिएको छ। यस्ता विभिन्न घटनाहरू घटिरहेका छन्। आज निकै निकै घटनाहरू घटेका छन्। आखिर किन यस्तो भइरहेको छ? मतदानको दिनमा सुरक्षा निकै कडा पारिएको छ। कडा सुरक्षाका बीच पनि विभिन्न ठाउँबाट विभिन्न खालका समाचारहरू हामीलाई प्राप्त भएका छन्। हामीलाई प्राप्त भएका समाचार तपाईहरूलाई जानकारी दिने नै छौँ। कोही ठाउँ उत्साहजनक मतदान भइरहेको छ भने कोही ठाउँ मतदान बहिष्कार भएको छ। कोही ठाउँ मतदान बहिष्कार भएपछि आफूहरूले आफूहरूको ठाउँमा विकास नभएपछि भोट नहाल्ने प्रतिबद्धता राखिरहेका छन्। त्यस्तै दार्चुलाका दुई मतदान केन्द्रमा भोट खसाल्न कोही पनि गएका छैनन्। दार्चुलाका दुई मतदान केन्द्रमा अहिलेसम्म कोही पनि मतदान गर्न नआएको मुख्य निर्वाचन अधिकृतले जानकारी दिएका छन्। नौगाड नगरपालिका र अपिल हिमाल गाउँपालिकाका दुई मतदान केन्द्रमा कोही पनि मतदान गर्न नआएको मुख्य निर्वाचन अधिकृतका भुवन गिरीले बारहरीसँग बताएका थिए। यहाँका मतदाताले मतदान नगर्ने अडान लिइरहनु भएको थियो। उहाँहरूलाई सहभागिताका लागि आग्रह गरिए पनि अहिलेसम्म कोही पनि मतदान गर्न आउनु भएको छैन, गिरीले न्युज नेपाल टिभीसँग बताएका छन्। अपि हिमाल गाउँपालिका 3 को दुधिला आधारभूत विद्यालय र नौगाडको गौरी शङ्कर विद्यालयमा मतदानका लागि कोही पनि नगएको गिरीले बताएका छन्। उनका अनुसार दुधिला आधारभूत विद्यालयमा मत खसाल्ने मतदाताको संख्या 602 छ भने गौरीशङ्कर मावि नागुमा 246 मतदाता छन्। 2074मा बडा भएको बडा विभाजनमा असन्तुष्ट व्यक्त गर्दै स्थानीयहरूले मतदान बहिष्कार गरेका छन्। आफूहरूले मतदान नगर्ने, आफूहरूलाई यहाँ कुनै पनि काममा केही गर्न नसकिएको र कुनै पनि हालतमा आफ्नो विकासको लागि कसैले केही नगरेको, जितेपछि सबै भाग्ने, फर्केर नआउने, यस्तोले गर्दाखेरि आफूले मतदान नगर्ने भनेको भन्दै दुई गाउँलेहरूले पुरै मतदान बहिष्कार गरेको हामीलाई खबर प्राप्त भएको छ। दाङका दुई मतदान केन्द्रमा अझै सुरु भएन मतदान। मतदान सुरु भएको 3 घण्टासम्म पनि समय भइसक्दा पनि दाङमा दुई मतदान केन्द्रमा मतदान हुन सकिरहेको छैन। बबही गाउँपालिका 1 जिल्ला स्थित जनता आधारभूत विद्यालय वडा नम्बर 7 तल्लो तल्लो मलै खोला स्थित देउती मावि मलाईमा अहिलेसम्म मतदान हुन सकेको छैन। मतदानका लागि सम्पूर्ण तयारी पूरा गरेर मतदान केन्द्रमा कर्मचारीहरू तयार अवस्थामा रहे पनि मतदाताका लागि मतदाताहरू नआएको जनता आधारभूत विद्यालय जिल्लाका मतदान अधिकृत चिरञ्जीवी खड्काले जानकारी दिएका छन्। उनका अनुसार जनता आधारभूत विद्यालय जिल्लामा 668 मतदाताहरू रहेका छन्। त्यसै गरी वडा नम्बर 7 मा तल्लो मैलखोमा पनि यस्तै रहेको छ, त्यहाँ पनि मतदान आएका छैनन्। विकास गर्न नसक्ने, अहिले ठिक्क पार्ने, भोटभरि बटुल्ने जाने, त्यसपछि काम नगर्ने, यस्तो देखेर आफूहरू केही नगरेको बताएका छन्। किनभने यस्तो अवस्थामा आफूहरूले कसैलाई पनि भोट नदिने भनेर बसेका छन्। पहिला बाटो बनाऊ, घाटो बनाऊ, त्यसपछि सम्पूर्ण विकास गर, बिजुली पानी ल्याऊ, विद्यालय बनाऊ, त्यसपछि मात्र भोट दिन्छौँ भन्दै गाउँलेहरू पुरै एकजुट भएको समाचार पनि हामीलाई प्राप्त भएको छ। कर्मचारीमाथि हातपात भएपछि दोलखामा हवाई फायर।
दोलखामा हवाई फायर भएको छ। तामाकोशी गाउँपालिका 4मा रहेको मतदान केन्द्रमा कर्मचारीहरूमाथि हातपातको प्रयास भएपछि प्रहरीले हवाई फायर गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। निर्वाचनमा खटिएका कर्मचारीहरूमाथि नै हातपात गर्न खोजेपछि हवाई फायर भएको हो। दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी गौला बहादुर आलेले जानकारी दिएका छन्। उनका अनुसार यहाँ हातपात गर्नेको संख्या निकै देखिरहेको छ, त्यसैले पनि यस्तो बताइएको हो। झापा कारागारमा मतदान सम्पन्न। झापामा यति बेला कोही कोही ठाउँमा मतदान सम्पन्न भइसकेको छ। छोटो मिठो छरितोमा हेर्ने हो भने धेरै ठाउँमा मतदाताले मतदान गरेर भ्याइसकेका पनि छन्। कुनै ठाउँमा चलिरहेको छ, जहाँ मतगणना धेरै छ त्यहाँ चलिरहेको छ, जहाँ कम छ त्यहाँ चलिरहेको छ भने कोही ठाउँ सिद्धिएको पनि हामीलाई जानकारी प्राप्त आएको छ। हामीलाई जानकारी प्राप्त आएसम्म देशभर भएको मतदानमा यति बेला 41% मत खसिसकेको भन्ने समाचार पनि डे टु डे न्युज नेटवर्कलाई खबर आएको छ। हामी सबैलाई।